बजारमा एउटा ठूलो खबर आएको छ सिटी होटल लिमिटेडको बारेमा। उनीहरूले 21 लाखभन्दा बढी कित्ता सेयर लिलामीमा राख्ने घोषणा गरेका छन्, जसले गर्दा बजारमा राम्रै हलचल मचिएको छ। आजको यस विश्लेषणमा हामी यही ठूलो कदमको पछाडि के छ र यसको अर्थ के हो भनेर बुझ्ने कोसिस गर्नेछौँ। हो, अब सबैको मनमा एउटै प्रश्न छ, आखिर किन एउटा कम्पनीले यति ठूलो संख्यामा, मतलब 21 लाखभन्दा बढी कित्ता सेयर लिलामीमा राख्दैछ? यसको पछाडिको खास कथा के हो अनि लगानीकर्ताहरूले यसबाट के संकेत बुझ्ने? ल, अब सुरु गरौँ यो प्रमुख सेयर लिलामीको कथा। यो सबै सुरु भयो एउटा सार्वजनिक सूचनाबाट, जसले लगानीकर्ता समुदायको ध्यान एकैचोटि तान्यो। कुरा हो नोभेम्बर 7, 2025 को। हो, यही दिन एउटा सूचना बाहिर आयो। सूचना के थियो भन्दा बिक्री नभएका ठूलो संख्याका सेयरहरू अब लिलामीमा राखिनेछ भनेर। यहीँबाट सबै कुरा सुरु भयो। अब कुरा गरौँ सिटी होटेलको 2.15 मिलियन सेयरको। यो जुन घोषणा भयो नि, यसको केन्द्रमा छ सिटी होटेल लिमिटेड। हस्पिटालिटी क्षेत्रमा यो एउटा चिनिएकै नाम हो। सेयर बजारमा सिटी भन्ने सिम्बलबाट कारोबार हुने यही कम्पनी हो र हो, यही सिटी होटेल लिमिटेडले यो विशाल लिलामी आयोजना गर्दैछ। अब संख्याको कुरा गरौँ। लिलामीमा राखिएको कुल सेयर संख्या 21,50,418 कित्ता। सोच्नुहोस् त, यो कुनै सानोतिनो संख्या पक्कै होइन। यसले त कम्पनीको स्वामित्वमा एउटा राम्रै हिस्सा प्रतिनिधित्व गर्छ। अनि यो जुन 21 लाखभन्दा बढी कित्ता सेयर छ नि, यसभित्र पनि तीन फरक प्रकारका सेयरहरू छन्। एक, संस्थापक सेयर, जुन कम्पनीका संस्थापकहरूसँग सम्बन्धित छ। दुई, साधारण सेयर, मतलब आम लगानीकर्ताले खरिद बिक्री गर्ने सेयर। अनि तेस्रो, कर्मचारीहरूको लक-इन हकप्रद सेयर, जुन चाहिँ केही समयसम्म बेच्न नमिल्ने गरी कर्मचारीहरूलाई दिएको हुन्छ। यो जुन मिक्स छ नि, यसले विभिन्न खालका लगानीकर्ताहरूलाई पक्कै पनि आकर्षित गर्न सक्छ। ल, सेयरको प्रकार त थाहा भयो। अब यदि कोही यसमा इच्छुक छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? पक्कै पनि मिति र प्रक्रिया। अब त्यसैबारे कुरा गरौँ। यहाँ समय एकदमै महत्त्वपूर्ण छ है। हेर्नुहोस् त, घोषणा भयो नोभेम्बर 7मा, तर आवेदन दिने अन्तिम मिति कहिले? नोभेम्बर 16, मतलब जम्मा जम्मी 9 दिनको समय। यो छोटो अवधिले के देखाउँछ भने इच्छुक लगानीकर्ताहरूले एकदमै छिटो निर्णय लिनुपर्ने हुन्छ। अनि आवेदन कहाँ दिने त? सबै आवेदन प्रक्रियाको केन्द्रबिन्दु हुनेछ प्रभु क्यापिटल लिमिटेड, जुन कमलादी काठमाडौँमा छ। सबै बोलपत्रहरू यहीँ बुझाउनु पर्नेछ, याद राख्नुहोला। ल, प्रक्रिया र ठाउँ त थाहा भयो, तर अब प्रश्न आउँछ, यो अवसर कस कसका लागि खुला छ त? रमाइलो कुरा के छ भने यसको दायरा सोचेभन्दा निकै फराकिलो छ। हो, यसको दायरा साँच्चै फराकिलो छ। मतलब इच्छुक व्यक्तिहरूले पनि पाउने, ठूला ठूला कम्पनीहरूले पनि पाउने अनि सङ्घ संस्थाहरूले पनि भाग लिन सक्ने। जो कोही योग्य निकायले यस लिलामीमा भाग लिन सक्छ। यसले गर्दा प्रतिस्पर्धा पक्कै पनि निकै रोचक हुनेवाला छ।
ल, यति सबै विवरणहरू थाहा पाएपछि अब यी सबैलाई जोडेर हेरौँ। आखिर यो लिलामीले बजार र लगानीकर्ताका लागि किन यति धेरै महत्त्व राख्छ त?
यसलाई यसरी बुझौँ, यो केवल सेयर किन्ने एउटा सामान्य मौका मात्रै होइन। यो त सिटी होटेल लिमिटेड जस्तो एउटा स्थापित कम्पनीमा एकैपटकमा ठूलो स्वामित्व, मतलब ठूलो हिस्सा हासिल गर्ने एउटा दुर्लभ र रणनीतिक अवसर हो। तर ख्याल गर्नुपर्ने कुरा के हो भने यो अवसर निकै छोटो समयका लागि मात्रै छ।
अब सबै कुरालाई छोटकरीमा हेरौँ है। के 21.5 लाख सेयर लिलामी, कसको? सिटी होटल लिमिटेडको। कहिलेसम्म? नोभेम्बर 16सम्म। कहाँ? प्रभु क्यापिटलमा। ल, मुख्य जानकारी यति नै हो, एकदमै सरल। र अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न सोच्न छोडेर जाउँ, बिक्री नभएका सेयरहरूको यति ठूलो लिलामीले आखिर कम्पनीको यात्रा र लगानीकर्ताको रुचिको बारेमा के देखाउँछ? के यो पुँजी जुटाउने एउटा चलाख रणनीतिक कदम हो वा कतै यसले सुरुवाती चरणमा लगानीकर्ताको रुचिमा केही कमी आएको त देखाउँदैन? यसको जवाफ जे भए पनि त्यसैले नै सिटी होटेलको आउने दिनहरूको यात्रा तय गर्नेछ। यसबारे सोच्दै गर्नुहोला।